दर्शकवृन्द नमस्कार। आज पनि एउटा वैदेशिक रोजगार सम्बन्धी समाचार लिएर उपस्थित भइरहेको छु। देशमा महँगीले आकाश छोएको छ, बेरोजगार दिन प्रतिदिन बढिरहेको छ। यसै क्रममा नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 1700 देखि 2200 नेपालीहरू आफ्नो रोजीरोटी र उज्जवल भविष्यको लागि खाडी क्षेत्र लगायत मलेसियामा जाने गरिरहेका छन्। यो एउटा दुःखद घटना हो हामी नेपालीहरूको लागि। देशको मेरुदण्ड भनिने युवा युवतीहरू दिन दुई गुणा त रात चौगुना यसरी विदेश पलायन भइरहेका छन् र अर्काको देशमा गएर श्रम गरिरहेका छन् र श्रमको उचित सम्मान पनि पाइरहेका छैनन्। अर्को दुःखद पाटो भनेको वैदेशिक रोजगारमा गएका नेपालीहरूको लास दैनिक रूपमा 3 देखि 5 वटा लास नेपालको एयरपोर्टबाट छिरिरहेको छ। यो एउटा दुःखद समाचार पनि छ। वैदेशिक रोजगारीको लागि मलेसिया गएको नेपालीहरूको लागि अहिले दुःखदको क्षण बन्न पुगेको छ। नेपाली कामदारको प्रमुख वैदेशिक रोजगारीको गन्तव्य मानिएको मलेसियाले अवैधानिक आप्रवासी कामदार विरुद्ध देशैभर अहिले धरपकड थालेपछि नेपालीसहित सयौँ आप्रवासी कामदारहरू पक्राउ परिरहेका छन्। पक्राउ पर्ने कामदारहरूको यकिन सङ्ख्या थाहा नभए पनि आइतबार यता मात्र धरपकडलाई निरन्तरता दिएको छ। कतिपय अधिकारवादी संस्थाहरूले उक्त कदमले कामदारलाई असुरक्षित बनाएको प्रतिक्रिया समेत दिएका छन्। यसैबीच विदेशी कामदारको निर्भरता हटाउन मलेसियाले नयाँ नीति अवलम्बन गर्ने तयारी गरिरहेको त्यहाँका अखबारहरूले पनि समाचार प्रकाशित गरिरहेको छ। विदेशी कामदारमाथिको पर निर्भरता हटाउन भन्दै पटक पटक मलेसिया सरकारले अवैध कामदारहरूलाई कानुनी हैसियत कायम गर्ने अवसरहरू दिएको थियो। 2.5 वर्षदेखि पुनः भर्ना र आम माफी कार्यक्रम मार्फत त्यस्ता कामदारलाई पुनः रोजगारी वा घर फर्कन सकिने ऐच्छिक अवसर दिएको थियो। उक्त कार्यक्रमको अवधि जुन महिनामा सकिए लगत्तै मलेसिया सरकारले धरपकड थालेको हो। यद्यपि आम माफी कार्यक्रम भने आगामी महिनासम्म रहने जनाएको छ। मलेसियाली सञ्चार माध्यमहरूका अनुसार गत आइतबार राजधानी क्वालालम्पुर र आसपासका क्षेत्रबाट मात्रै 229 जना अवैधानिक आप्रवासी कामदारहरू पक्राउ परेका छन्। अन्य क्षेत्रमा समेत कैयौँ विदेशी कामदारहरूमाथि गरिमा इन्डोनेसियादेखि बङ्गलादेशी र नेपाली लगायत विभिन्न मुलुकका नागरिकहरू रहेका छन्। मलेसियामा करिब 5 लाख नेपालीहरू अवैधानिक रूपमा कार्यरत रहेको र हजारौँ वैधानिक रूपमा कार्यरत रहेको र हजारौँ अवैधानिक अवस्थामा रहेको हुन सक्ने अनुमान गरिएको छ। सरकारी तथ्याङ्क अनुसार यसअघि वैधानिक हुन दिएको कार्यक्रम मार्फत श्रम स्वीकृति लिने प्रक्रियामा दर्ता भएका 7,44,000 भन्दा बढी आप्रवासी कामदारहरूमध्ये झन्डै आधा जसोले मात्रै पूर्ण प्रक्रिया पछि श्रम स्वीकृति पाएका थिए। उक्त कार्यक्रमबाट हजारौँ नेपाली लाभान्वित भएका थिए, तर कैयौँले अझैसम्म पनि श्रम स्वीकृति नपाएको गुनासो परेको छ। नेपाली दूतावासले स्वदेश फर्कन अवैधानिक नेपाली कामदारहरूलाई आग्रह समेत गर्दै आएको स्रोतले बताएको छ। तर आम माफी र धरपकड समेत सँगै भइरहेकाले बाटैमा पक्राउ परिने त्रासमा कतिपय त्यस्ता कामदार नेपाली दूतावाससम्म निर्धक्क पुग्न सकिरहेका छैनन्। यसमा दूतावास र सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। अध्यागमन विभागका अधिकारीहरूले आगामी अगस्त महिनासम्ममा स्वदेश फर्कन अवैधानिक आप्रवासी कामदारहरूलाई सूचना जारी गरेको छ। त्यस्तो नगरिए कामदार र उनीहरूलाई रोजगारी दिने रोजगारदाता दुवैलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। आप्रवासी कामदार र मानव अधिकारको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरूले हाल जारी अवैधानिक आप्रवासी कामदारमाथिको धरपकड रोक्न उचित नीतिगत सुधार गर्दै उनीहरूको सही व्यवस्थापन गर्न मलेसियन सरकारलाई जनाएको छ। बीबीसीको साथमा सागर श्रेष्ठ, न्युज अभियान.com।